रूपमा खाली नगरिएका वडाहरू तफसिल बमोजिम छन्। वडा नम्बर 4 1 नम्बरमा पर्स्याङको राजमार्ग पुलदेखि पश्चिमतर्फ भन्दै लौकी डाँडातर्फ खोलाघरमा निर्मित सुकुम्बासी टहरा जुन ठाउँमा खोलामाथि रिटेनिङ पर्खाल समेत 4 नम्बर वडा कार्यालयले निर्माण गरिदिएको हो। 2 नम्बरमा पर्स्याङ पुलदेखि पूर्वपट्टि 4 नम्बर वडा कार्यालय जोड्ने सडकको मुखैमा रहेको रातो घर लगायत भैरथानसम्मको खोलाघरमा पक्की संरचनाहरू पूर्ण रूपमा नहटाइएकोले केही घर वासस्थानका रूपमा प्रयोगमा आइरहेको। 3 साबिकको स्काउट कम्पाउन्डदेखि 100 मिटर उत्तर भैरथान तर्फको खोलादेखि उठाइएको पक्की घर हालसम्म नहटाइएको। 4 साबिकको स्काउट कम्पाउन्डदेखि दक्षिणतर्फ पटक पटक डुबानमा परेका घर टहरा पूर्ण रूपमा नहटाइएको। यो 4 नम्बर वडाको भयो। अब 5 नम्बर साबिकको स्काउट कम्पाउन्डदेखि 100 मिटर उत्तरका भवनहरू पूर्ण रूपमा नहटाइएको। 2 साबिकको स्काउट कम्पाउन्डदेखि दक्षिणतर्फको संरचना नहटाइएको। 3 रेडियो नेपालदेखि दक्षिणतर्फ रिठे गौडाका खोलाघरमा निर्मित संरचना पूर्ण रूपमा नहटाइएको। 4 जिल्ला रेडक्रस जोड्ने पुलदेखि भनेपछि त्यो कालिका पेट्रोल पम्प भन्ने छ, त्यो बाटोबाट गएपछि फिर्के खोलामा जोडिन्छ र त्यहाँ गएर खोलाघरमै प्लटिङवालाहरूले बनाएको जुन रिटेनिङ पर्खाल छ, त्यो रिटेनिङ पर्खाल कटेपछि बनाएका दुईटा संरचना छन्, त्यो अहिलेसम्म खाली भएको छैन भन्ने कुरा हाम्रो भनाइ हो। त्यसमा के भएछ भने त्यो प्लटिङ गर्ने मान्छेहरूले रिटेनिङ पर्खाल बनाए, त्यो टर्निङ पोइन्ट र टर्निङ पोइन्टमा फराकिलो हुनुपर्ने ठाउँमा त्यहाँ साँघुरो भएको छ, त्यहाँ चट्टान पनि छैन र चट्टानलाई कटेपछि रिटेनिङ पर्खाल बनाएर दुईटा संरचना अधिकृत छन् र त्यो पिल्लर काट्दाखेरि त्यहाँको नक्सा पनि हराएको भनौँ, नक्सा पनि गायब भएको भन्ने कुरा हामीले सुन्नमा आएको छ। त्यसैले यो कुरा पनि ध्यानाकर्षण होस्। 5 नम्बर पोखरा इन्जिनियरिङ कलेजको भवनदेखि उत्तर पश्चिमका 5 नम्बरतर्फका 4-5वटा भवन पूर्ण रूपमा खाली नभएकोले नगरिएकोले वासस्थानका रूपमा यद्यपि प्रयोग गरिँदै आएको। 8 नम्बर वडा 1 बगाली टोल सामुदायिक भवन क्रियापुत्री भवन पूर्ण रूपमा नहटाइएको। 2 सोमपाल तपुन समाज पूर्ण रूपमा नहटाइएको। 3 रेडियो नेपालदेखि पूर्वपट्टि खोलापारी खोला घरबाट उठाइएको भनेको कुँवर समाज घरभन्दा उत्तरपट्टिका भेगका त्यहाँ कुखुरा पालन गरेका संरचनाहरू छन्, ती संरचनाहरू खोला घरबाट उठाएको संरचना पूर्ण रूपमा नहटाइएको। 4 सशस्त्र प्रहरी बल कालिका गाउँदेखि पूर्वपट्टि खोलापारी मगर समाज लगायतका अन्य संरचना पूर्ण रूपमा नहटाइएको। 6 राधाकृष्ण मन्दिरदेखि 100 मिटर दक्षिणका खानेपानी ट्याङ्की नजिकैका 2-3 घर नहटाइएकोले खोला घरमा निर्मित संरचनामा बसोबास भइरहेको। त्यस्तै गरेर पोखरा इन्जिनियरिङ कलेज पूर्ण रूपमा नहटाइएको। 8 गहते स्थित खोलापारीको 9 निलो टहरा नहटाइएको। 9 लिटिल स्टेप स्कुलको दक्षिणपट्टिको संरचना नहटाइएको, माथिको पूर्ण रूपमा हटाइएको छ, उहाँले आफै हटाउनु भएको छ, धन्यवादको पात्र हुनुहुन्छ। तर तल्लोपट्टिको जुन टर्निङ पोइन्ट छ, जहाँ जुन फराकिलो ठाउँ छ, त्यहाँको तल्लोपट्टिको संरचना कुनै रूपमा पनि हटाइएको छैन। त्यसो हुनाले यो 8 नम्बरबाट हुनुपर्ने काम हो। 7 नम्बरमा वार्ड नम्बर 7 1 नम्बर मासमार रत्नचोक जोड्ने पुलदेखि उत्तर पूर्व जुन पुल नजिकै पुलको पूर्वपट्टि खोलाघरमा पर्ने पर्खाल झन्डै 15 फिट लामो हालसम्म नहटाइएको, मुखमा 1 मिटर भत्काएको छ त्यो पर्खाल, तर लम्बाइ चाहिँ खोलाघरतिर 15 फिट जति छ, त्यो अहिलेसम्म हटाइएको छैन। त्यसकारण त्यो कुरा हो। 2 नम्बरमा गहते भनेको गहते स्थित त्यो जुन लिटिल स्टेप स्कुलको भत्काएको संरचना छ, त्यसको उत्तरपट्टिको भूभागमा खोलाघरमा बनाइएका, त्यहाँ पनि प्लटिङ गरिएको खोलाघरमा बनाइएका केही संरचना, कच्ची संरचना है, त्यो फेरि हटाइएको छैन। अनि त्यस्तै गरेर मालपोत नजिकैको जुन हामी पुलतिर जान्छौँ त्यहाँ केही मान्छेहरूले कुखुरा घर बनाएका छन्, त्यो कुखुरा घर समेत हटाउन सकिएको छैन। भनेपछि यो यस्तो कुरा छ। त्यसैले यी कुराहरूमा गम्भीर ध्यानाकर्षण गराउनको लागि हामीले बुँदागत रूपमा लेखेका छौँ। यही बारेमा हामीले पत्रकार सम्मेलन गरेका छौँ र महानगरपालिकाको तर्फबाट उहाँले सबै कुरा राम्रो छ भन्नुभएको छ र हाम्रो बुझाइमा, हाम्रो अध्ययनमा जे भनिएको छ त्योभन्दा फरक छ। त्यसैले यो कुराहरू बुँदागत रूपमा उठाएका छन् र हामीले आज यहाँ पत्रकार सम्मेलन गर्नुको औचित्य के ठानेको थियौँ भने यो फुर्के पुलसँगै पर्स्याङ पुलको राजमार्ग पुलसँगैको एउटा सुकुम्बासी बस्ती र पूर्वपट्टिको बुढा नीलकण्ठ क्रियापुत्री भवन मुनतिरका संरचनाहरू यदि पूर्ण रूपमा खाली गरेको भए स्काउट भवन माथिका त्यो डिलसम्म एउटा पैदल मार्ग बनाउन अहिले पनि पैदल मार्ग हिँड्न सकिन्थ्यो भन्ने कुरा हाम्रो मान्यता हो। त्यसैले भत्काउँदा भत्काउँदै डोजरले भत्काउँदा भत्काउँदै भयो भयो आफै भत्काउनुहुन्छ उहाँले भनेर केही वडा अध्यक्षहरूले भन्नुभयो, जनप्रतिनिधिले भन्नुभयो, त्यो कुरा गलत थियो। त्यो डोजरले जुन खोलाखरबाट अर्को कितासमा बनाएका संरचना जति पनि थिए भोलि 6 मिनट त भत्काउनै पर्छ। त्यो उहाँलाई त्यहाँ त्यस्तै खालको सन्देश दिएर उहाँलाई भनौँ न के दिनु पर्थ्यो राज्यले त्यो दिएर त्यतिखेरै भत्काइदिएको भए अहिले यो रमिता हेर्न पर्ने थिएन। र भोलि यसको कारण के हो भने भोलि कोरिडोर बनाउँदाखेरि करिडोर बनाउँदाखेरि यसले प्रतिकूल असर पर्छ र यसमा ढिलाइ हुने कुरा हामीले आकलन गरेका छौँ, आशंका गरेका छौँ। त्यसै बारेमा तपाईँ जस्ता होनहार साथीहरूसँग हामीले पत्रकार सम्मेलन गरेका हौँ। त्यसैले अहिले हाम्रो भनाइ यति नै छ। नागरिक समाजबाट प्रवक्ता गोकुलबहादुर कार्की हुनुहुन्छ, संयोजक मुस्ताङमा हुनुहुन्छ, सहसंयोजक देश बाहिर हुनुभएको हुनाले प्रवक्ताज्यूले सहयोग गर्नुभएको छ र नागरिक समाजकै एउटा अभियान, महत्त्वपूर्ण अभियान वातावरण संरक्षण महाअभियानतर्फबाट मैले हस्ताक्षर गरेको हुँ। मैले साथीहरूलाई यति नै निवेदन गरेँ। अरू संक्षिप्त कुरा केही छ भने म स्पष्ट पार्न चाहन्छु। यदि यो हामीले भनेको कुराहरू गलत छन् भने कारबाहीको भागीदार हुन हामी तयार छौँ, म तयार छु खास गरेर होइन। त्यसो हुनाले यो कुरा प्रश्न छ। अब तथ्याङ्कमा जाँदाखेरि उहाँहरूले भन्ने कुरा हो र कति खर्च भयो, म अझ अर्को कुरा भन्न चाहन्छु। 35 दिने म्याद कटेपछि पनि यदि 35 दिनभित्र संरचना नहटाएको खण्डमा त्यहाँ लाग्ने सम्पूर्ण खर्च आफैले बेहोर्नुपर्छ, डोजर खर्च आफैले बेहोर्नुपर्छ भनेर मेयर साहबले सूचनामा निकाल्नु भएको छ। यो कुरा पनि गम्भीर छ। अहिलेसम्म कति खर्च भएको छ, अहिले कहिले गएर टुङ्गिन्छ, कहीँ कुरा केही आएको छैन। यो कुरामा पनि अब हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
जस्तै जनप्रतिनिधिहरू मेयर साहबहरूले के भन्नुहुन्छ यो विषयमा? जस्तै अब हुन त उहाँहरूले अब हटाउने टाइम दिनुभएको, हटाउँदै हुनुहुन्छ भन्ने खालको चाहिँ एउटा त्यो खालको भर्सन चाहिँ आएको छ। तपाईँहरूसँग के छ भनाइ उहाँहरू?
हाम्रो भनाइ त देखियो नि, रातो घर छ नि, प्लिज। उहाँले दिएको तथ्याङ्क, उहाँले दिएको विवरण छ नि, विवरण हामीले देखेको जुन परिघटनाभन्दा फरक आयो। उहाँहरूले के भन्नुहुन्छ, सबै कुरा आफै गर्नुहुन्छ, अब छिटै हुन्छ। कसैले के मिडियाबाजी के भन्नुभयो भने लिटल स्टार भत्ताइ लगाएपछि त्यहाँ गएर स्टन्टबाजी गरेर ल अब तुरुन्तै 3 दिनभित्र भत्काउनु न त हामी भत्काउँछौँ भनेर भन्नुभयो। केही वडा अध्यक्षहरूले मिडियामा भन्नुभएको छ, उपमेयरलाई साँची राखेर भन्नुभएको छ। तर अहिलेसम्म हामीले फेरि ती वडा अध्यक्षलाई गएर के भन्यौँ भने तपाईँले यसो पनि भन्नुभएको छ, अब अहिले तपाईँको वडामा भत्किएको छैन, त्यसो हुनाले यसमा तपाईँले पहल गर्नु पर्यो हामीले भने उहाँसँग भन्यौँ। कतिपय कुरामा विवाद पनि भएको छ, त्यो विवाद त सामान्य कुरा हो, किनभने हामी त खबरदारी गर्ने मान्छे हो, हामी त कहिलेकाहीँ गर्दाखेरि विवादित कुरा नै आयो होला, हामीबाट गल्ती भएको छ, हामी क्षमा याचना गर्ने कुरा छँदैछ। तर त्यो विवरण छ नि जुन छ उहाँले दिएको विवरण र हामीले देखेको विवरणमा फरक छ। यही उदाहरण यही छ, रातो वर्ष पारिपट्टिको यो हामी जुन एभरेस्ट माटो फिर्केमा गयौँ, जुन माटो थुपारेर पारिपट्टि गयौँ भने पूर्ण रूपमा नभत्काएको कारणले गर्दाखेरि त्यहाँ मान्छे बसोबास गरेका छन्। भोलि भुइँचालो आएर त्यहाँ त्यो भत्को संरचना, अर्ध संरचना भत्कियो भने यसको जवाब त कहिले लिने? अनि यहाँको राज्यले लिनुपर्ने, यहाँको स्थानीय सरकारले लिनुपर्छ पर्दैन त्यो। त्यसैले जनप्रतिनिधिबाट के आएको छ भने भयो भयो आज यति भयो हुन्छ, अब किनभने भोट ब्याङ्कको कुरा भएछ यहाँ यति भयो हुन्छ, अब आफै भत्काउनुहुन्छ भन्नुभयो। कसैले पनि पूर्ण भन्नु, बरु झ्याल खाली गरेर झ्याल हालेर बरु बसेका छन्, पर्दा हालेर बसेका छन्, तर भत्काउने काम लिटल स्टेट बाहेक कसैले पनि गरेको छैन। लिटल स्टेटले माथिल्लो भवन संरचना पूर्ण रूपमा भत्काएको छ, धुलो पिठो बनाएर भत्काएको छ, म प्रत्यक्षदर्शी भएको छु, तर तल्लो संरचना भत्काउनु बाँकी छ, त्यति नै हो। अरू कुरा यहाँ जुन हामीले उल्लेख गरेका छौँ, उल्लेख गरेका कुराहरू सही छन् कि छैनन्, यदि गलत छन् भने हामी कारबाही भोग्न तयार छौँ।
यो के हुन्छ?
सक्दिनँ, प्रमाण दिने भोट ब्याङ्क हो, मुख्य कुरा भोट ब्याङ्कको कुरा हो है। किनभने म उनीहरूबाट जितेको म प्रतिनिधि हुँ भने मैले उनीहरू प्रत्यक्ष रूपमा उनीहरूलाई असर पार्ने काम अगाडि म गर्दिनँ। त्यसैले आफै भत्काउनुहुन्छ भन्ने चुप लागेर बस्ने। र हामीले वडा अध्यक्षसँग के पनि भन्यौँ हामीले, यदि फेवातालको यहाँ यसको असर के छ, सन्देशीले एउटा कुरा उठाउनु भएको थियो, यहाँबाट बगेको के अरे माटो, ढुङ्गा माटो बाढी ल्याएर बगाएर फेवातालमा लग्यो भने यसको असर के हुन्छ भन्दाखेरि उहाँले चेक ड्याम बनाउँछु भन्नुभयो। महानगर नेतृत्वले चेक ड्याम बनाउँछ, चेक ड्याम जुन चेक ड्याम अस्थायी चेक ड्याम पहिला बनेको थियो त्यो अस्थायी चेक ड्याममै एउटा घोटाला भएको छ। त्यहाँ जुन इन्जिनियरले त्यो के अरे प्रस्तुत गरेको छ, डिजाइन छ, डिजाइन गए गुज्रेको छ, अहिले त्यो सानो बाढी आएर पनि त्यो भत्केर सखा भएको छ र अहिले फेवाताल तल्लो तर्जी क्षेत्र ड्याम साइडमा उहाँले दिनदिनै सफा गरेर पठाउनुहुन्छ, तर चेक ड्याम बनाउनु भएको छैन। त्यसले हामीले के भन्यौँ भने जबसम्म त्यहाँ चेक ड्याम बनाउँदैन, बन्दैन र जबसम्म बाँकी रहेका संरचना पूर्ण रूपमा खाली हुँदैनन् तबसम्म महानगरले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा र वडाहरूले गर्ने सार्वजनिक कार्यक्रममा हामी सहभागी हुँदैनौँ है भनेर हामीले घोषणा पनि गरेका छौँ।
बस पार्कमा गएर खोर्सियो होइन, यो जताततै खोर्सिने मात्रै काम गरिराखेको छ, पूर्ण काम काहीँ पनि गरेको छैन। र फिर्केकै कुरा गर्नुपर्दा त्यो सुकुम्बासी बस्ती चाहिँ कति रहेछन् यहाँ र यसको व्यवस्थापन महानगरले गर्ने रहेछ कि नरहेछ, यो तयारी के भएको छ, तपाईँहरूले के देख्नुभयो?
फिर्के खोला कोरिडोर निर्माण सन्दर्भमा सञ्चालित डोजर अभियान र खोलाघरको वर्तमान अवस्थाबारे पत्रकार सम्मेलन।
पहिलो कुरा ज्यादै राम्रो प्रश्न गर्नुभएको छ। समग्रमा व्यवस्थित पोखराको लागि फेवाताल, बस पार्क र फिर्के खोला गर्नुभएको धन्यवाद छ विजयजीलाई।
एक वातावरण संरक्षणका लागि महाअभियान कास्की, यसका पनि अभियन्ता रामबहादुर पौडेल लगायतको टिम यहाँ
र हाम्रो धारणा के छ भने त्यो सबै कुरा क्रमशः हुँदै जाने कुरा हो। र अब फेवातालको कुरामा फेवातालको केन्द्र सरकारले, नेपाल सरकारले मुआवजा व्यवस्था नगरिन्जेलसम्म अहिले महानगरको पाटो सिद्धियो भन्ने मलाई लाग्छ।
आफ्ना केही भनाइराख्नु भएको छ।
र यदि नयाँ संरचना बनायो भने त्यसलाई हटाउने हो त्यो लाग्छ। र जहाँसम्म सुकुम्बासीको कुरा छ, यदि घरबारविहीन सुकुम्बासीहरू जसको कुनै वासस्थान छैन भने ती सुकुम्बासीको लागि कहीँ न कहीँ गाँस र बासको व्यवस्था गरिदिनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। र हामीले अर्को मान्यता के हो भने यदि बाहिर जिल्लाबाट आएर बस्नुभएको कुनै सुकुम्बासीहरू हुनुहुन्छ भने उहाँहरूको लागि फेरि यहाँ पोखरामा यदि उहाँको जग्गा जमिन छ भने त एउटा कुरा उहाँ सुकुम्बासी होइन, र जग्गा जमिन छैन तर अर्को जिल्लाबाट आउनुपर्छ भने त्यो लालपूर्जा उहाँले अर्को आफ्नै जिल्लामा गएर दिनुपर्छ र यहाँ पोखरामा बस्ने उहाँले वासस्थानको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। किनभने कोही भोकै र बास र गाँस र बास बिना कोही बस्न मिल्दैन भन्ने कुरा हाम्रो मानवाधिकार दृष्टिकोणले पनि हामीले कुरा भनेका छौँ। कसैले पनि गाँस बास बिन बनाउनु हुँदैन, त्यसको लागि हाम्रो स्थानीय सरकारले पहल गरिदियोस् भनेर हामी जोरदार माग गर्न चाहन्छौँ। अरू कुरा त सुकुम्बासी बस्ती पहिलो बस्ती यहीँ हो नि, हाम्रो यहीँ 4 नम्बर वडाको छ नि हो, त्यहाँको जुन खोला घरमै बनेको संरचनामा वार्ड नम्बर 4ले त्यो रिटेनिङ पर्खाल बनाएर खोलालाई डाइभर्ट गरिदिएको छ र सुकुम्बासीको त्यहाँ बस्तीको कुनै एउटा केही पनि भत्काइएको छैन। हामीले भनेको कुरा उनीहरूलाई मात्रै हटाऊ भनेको होइन, उनीहरूलाई वासस्थानको व्यवस्था गर र त्यो हटाऊ भनेर भनेको हामीले है। त्यसो हुनाले खोला घर खाली गर्नुपर्छ पूर्ण रूपमा, त्यो भएको छैन। अरू कुरा त हामीले के भनौँ अब अनन्य साथी सहकार्य गर्नुभएको हुनाले पत्रकार साथी पनि आएको छ। जुन छानबिन समितिले जुन सुकुम्बासीको नाममा छान्नु हो कि होइन भने सुकुम्बासी यकिन गर्नको लागि जुन छानबिन गरेको छ त्यहाँ पनि हामीलाई शङ्का लागेको छ। त्यसलाई पनि अब अझ गम्भीर रूपमा त्योमाथि छानबिन गर्दा राम्रै हुन्छ। किनभने हामी पनि कतिपय कुरामा शङ्काको घेरामा परेका छौँ कतिपय मान्छेहरू। त्यसो हुनाले त्यसलाई छानबिन गर्ने स्वतन्त्र निकायबाट छानबिन भइदियो भने राम्रो होला जस्तो लाग्छ मलाई। धन्यवाद छ। धन्यवाद छ है। के अरे सूर्यकान्त भाइ।